नमस्ते, स्वागत छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु है। अनि आज त लास्टै जाडो छ, माथि माथितिर त हिउँ परिरहेको यार। अहिले चाहिँ 7:30 भएको छ, 7:30 होइन 8 बजेको छ है। यस्तो मौसम छ क्या आज, लास्ट जाडो छ यार। हावा चिसोवाला हावा छाडिरहेछ, फालिरहेछ है। हाम्रो हेर्नु त चिसो यार। फेरि यतातिर केही रहेनछ है। माथि त्यहाँ पञ्चमुखीतिर त हिउँ परिरहेको अहिले हिउँ परिरहेको यार। यतातिर फेरि पानी नै पर्दैन है। त्यतातिर हेर्नु त हिउँ परिरहेछ गाइजहरू यार। पञ्चमुखी त पुरा ढाकिएको छ, यतैतिर हो छैन, जस हिउँ परिरहेछ उता माथितिर है। यता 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 यतातिर पनि परिरहेको रहेछ, यतासम्म पनि परिरहेको, उता पनि परिरहेछ हिउँ है। अब यो बिचमा चाहिँ पर्दैन है, उता सब हिउँ परिरहेको। तर यता यो एरियामा आजभोलि खै किन यार पानी पनि पर्दैन, केही पनि पर्दैन हो यतातिर। अब छेउछेउतिर परिरहेछ, त्यतातिर अनि माथि पञ्चमुखीतिर अनि त्यस्तै त्यस्तैमा हिउँ परिरहेको है। कस्तो सिरसिरे हावा लागेको यार, लास्ट चिसो छ। ल गाइज है, ड्रेस पनि चेन्ज गरिसकेको छु है। अनि बत्ती नै आउँदैन यार आजभोलि है, बत्ती नै छैन अहिले। यस्तो भएर बसिरहेको छु बत्ती है। आजभोलिको मेरो के भन्छ सेटअप भन्छ होला होइन, वाइफाई हो त्यो हो। अनि एउटा ब्याकअप छ, दुईवटा इयरफोन छ, अनि एउटा अर्को मोबाइल छ है। ल अर्को मोबाइल डिस्प्ले उडाएको थियो भनौँ न, अनि टेप टालेर फेरि बनाएको। ल यस्तो छ है गाइजहरू। ल अब उ गरेर म चाहिँ लाग्छु शिव मन्दिरतिर है। लाइटर लगेर जानुपर्छ क्या हो, एक्लै छु नि त त्यही भएर है। यो लगाउँ है गाइजहरू, लास्ट जाडो हो, जाडो छ आज, यो लगाएर जानु पर्यो। यसलाई स्क्याप भन्छ है गाइजहरू। स्क्याप लगाएर म चाहिँ शिव मन्दिरतिर यसो डुलडाल गर्न जानुपर्ने हुन्छ है, हातको पन्जा सन्जा लाएर। के छ त होइन अरू। अनि हजुरहरूको दिनहरू कस्तो चलिरहेछ कमेन्ट गर्नु होला गाइजहरू है। कस्तो यार टोपी पनि उल्टो भएर बसिया रहेछ नि है। ल ल गाइजहरू, झोला ग्याङ म्याचिस बेबी तिमी ब्याड बिच मसै बस्छ को को हल्का दिएको है गाइजहरू। म आज भोलि चाहिँ लुगा यसरी झुन्ड्याउने गर्छु है। पहिला चाहिँ एउटा बक्समा राख्थेँ है, त्यो गाइज। अहिले चाहिँ म अब चस्मा पनि किन्नु पर्ला जस्तो छ अरे क्या, चस्मा लगाएर पुरा नचिनिने स्टाइलले जाने जस्तो क्या। ल अब चाहिँ म चाहिँ जान्छु शिव मन्दिरतिर है। अब खतरनाक खतरनाक हुन्छ नि, अब जोडिनु होला, अब खतरनाक खतरनाक भ्लगहरू आउनेछ है। अब हरियाली सुस्तारी हुँदैछ, अनि यताउता काम गरेको अनि केही खाएको है, अनि फलफुलहरू अब यत्रो ठुलो ठुलो हुन्छ, अब त्यतिखेर के हुन्छ है सब देखाउने छु है। अनि मेरो च्यानलमा चाहिँ नजोडिनु रे, जोडिनु होला, त्यही भन्न चाहन्छु म चाहिँ। अब म लाग्छु शिव मन्दिर, let's go. लगाइ चाहिँ अहिले चाहिँ गदा हुल्न गइरहेको छु है। पानी परिरहेछ यार है, सिमीकोटमा यो वर्षको पहिलो पानी हेर्नु यसरी परिरहेछ। ल मजाले परिरहेछ। ऊ हेर्नु छिटा, हेर्नु हेर्नु छिटा परिरहेछ है। ल अब म गदा हुल्लातिर गइरहेको छु है त। ल मुनु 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 मुनु, एउटामा कुखुरा एउटामा बाख्रा। ल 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 नाइ अब के तेरो मम्मी आएको छैन त नि। ल यसले चाहिँ डोको भन्छ है। पानी आयो गाइजहरू, पानी।
पहिलो पानी। ऊ हिउँ परिरहेको त के हो? सिमीकोटमा यो वर्षको पहिलो हो क्या पानी है। यो वर्षको पहिलोचोटि पानी परिरहेछ है, पहिलोपटक भनौँ न यो वर्षको है। ल अब बर्खा लाग्यो भन्ने सङ्केत जनायो है। आम्बो रमाम न होइन के छ र। ओइ हिउँ परिरह आधी आधी त। आमामा एकैताल यस्तो बनायो यार, एक्कासी हिउँ आयो भने। ऊ हाम्रो बुवा चाहिँ तल आउनु भइरहेछ, ऊ त्यहीँ आउनु भइरहेछ। अगाडि चाहिँ बाख्रा आइरहेछ। कस्तो क्लियर देख्न देखाएको। अब चाहिँ छिटो छिटो बाख्रा हुर्न जानुपर्ने हुन्छ। ऊ यस्तो आम्बो माथि माथि त हिउँ पनि आइरह होला है, माथि माथितिर टप टपतिर। आज पहिलोचोटि पानी आयो है, यो वर्षको पहिलोचोटि पानी है। हो मजा आइरहेछ जे होस्। ल आम्बो ल हेर्नु त एक्कासी यत्रो रुझाइसक्यो है। ल गाई चाहिँ अहिले चाहिँ म बाख्रा हुल्न गइरहेको छु है। हाम्रो बाख्रा 5वटा छ, यो ब्याइसक्यो, अब अरू ब्याउन बाँकी है। अब त्यही हो, यो वर्षको पहिलोचोटि होइन, यो वर्षको पहिलो पटक पानी पर्दैछ है। ऊ कसको कुकुर उता छ, यो ब्याउन बाँकी छ। यो त ब्याउँदैन होला सायद, यो र यो ब्याउँछ, 1 2 3वटा ब्याउँछ। अरे सेट, गोबर गोबर किल्ची यार मैले, जनावरको हुन्छ नि मल कुल्चियो भनौँ न है। हाम्रो बाख्राहरू तर हेर्दा हाम्रो सानो सानो देखिँदो रहेछ क्यामेरामा, तर ठुलै छन् है। सबैभन्दा जेठो त्यो हो, त्यो पछि त्यो, अनि यसको छोरा यो, यसको त्यो त्यो है। छोरी भनौँ न, के छोरा भनेर मैले भने है। ल त्यही हो, अब म घुम्न जान्छु। पानी जोस परिरहेछ, ऊ यत्रो भिजाइसक्यो है। यो आएदेखि अझै आइरहेछ सिमसिमे भन्नाले अब के भन्छ मसिनो आइरहेछ। ऊ हेर्नु यस्तो रुझाइरहेको छ है। त्यही हो, ल चल्दी चल्दी केटाहरू। कसको हो यो गधा? लात्ता हाल्न भन्ने डर छ यार। खालि यति आएर बस है। हाम्रो गधा यतै छ नि त, जहिले यतै ढोका फुटालेको हुन्छ। अस्ति यो ढोका फुटालेछ है। ल गाई चाहिँ बाख्रा गोदा सबै हुलिसक्यो है। ऊ हेर्नु यस्तो पानी परिरहेछ है। बाहिर चाहिँ या छाडा छाडा गरेर है है। अनि भर्खरै बत्ती आएछ है। ऊ यस्तो छ है। बत्ती आएपछि अब हुन्छ नि, अब त कता जाने हो र, अब राति भइहाल्छ है। पानी परेपछि यताउता जाने के है। अनि भोलि देखाउँछु, भोलिको भ्लगमा देखाउने छु है। यस्तो दामी वेदर हुन्छ सिमीकोटको है त। हजुरहरू यतिसम्म हेर्नु भइरहेछ भने धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला है। हजुरहरूको आउँदो दिनहरू शुभ रहोस्। म भेट्नेछु अर्को भ्लगमा। हस् त, जय नेपाल, बाई बाई।